इजा छुटे, बाबा छुटे, छुट्यो जन्म्या घर, छोराछोरी को पालोलो अब कैका भर, छोराछोरी को पालोलो अब कैका भर। पुर्चुणी है भिट्या बस, बिचमा ताल पड्यो, एकै खोला 13 जना, यो कसो काल पड्यो, एकै खोला 13 जना, यो कसो काल पड्यो। हिजो बैतडीको पुर्चुणी नगरपालिकामा बस दुर्घटना हुँदा 13 जनाले घटनास्थलमा ज्यान गुमाएका छन् भने बाँकी धेरैजना घाइते भएका छन् र घाइतेलाई शीघ्र स्वास्थ्य लाभको कामना र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र यस्तै घटनाहरू हाम्रो बैतडीमा प्रायःजसो सुदूरपश्चिममा चाहिँ होइन, पहाडी इलाकाहरूमा धेरै घट्ने गरेका छन्। यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको लागि, रोकथाम गर्नको लागि, केही मात्रामा कम गर्नको लागि हाम्रा एकदमै ड्राइभर साथीहरूले चाहिँ ध्यान दिनु पर्यो होइन। यस्ता मादक रक्सी, जाँड रक्सी खाएर गाडी चलाउँदाखेरि र अन्य खालका धेरै कुराहरूको कारण विशेष गरी प्रायःजसो दुर्घटना हुने गरेका छन् र हाम्रा नेताजीहरूले सडक पनि यस्तै काटेका छन् र त्यसैले यस्ता गाडी चलाउँदाखेरि चाहिँ हाम्रा गाडी चालकहरूले चाहिँ एकदमै ध्यान दिनुपर्ने कुराहरू यही नै छ। नत्र वर्षौँ, सयौँ नै होइन, वर्षौँ नै हाम्रा सयौँ जनाले ज्यान गुमाउने गरेका छन्। फेरि पनि घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना, मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। यो दुःखद घडीमा परिवारलाई सहन सक्ने क्षमता प्रदान गरून् दैवले। दैवको लीला पनि यस्तै छ, मान्छेको जीवन कुन बेला के हुन्छ केही पत्तै नहुने रहेछ।